हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा प्रथम पत्र आइक्यू खण्ड अन्तर्गतको एनालोजी, जसलाई हामी समरूपता भनेर चिन्छौँ नेपालीमा, समरूपता टपिकभित्रको फिगर एनालोजीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले एकदमै धेरै महत्त्वपूर्ण र नन भर्बल पार्टबाट एकदमै धेरै महत्त्वपूर्ण टपिक फिगर एनालोजी। र यो टपिकबाट एउटा क्वेसन 100% आउँछ साथीहरू, प्रत्येक वर्ष नासुलाई पनि आउँछ, खरदारलाई पनि आउँछ। र टपिकको कुरा गर्नुहुन्छ भने एनालोजी टेस्ट भन्छ। एनालोजीलाई चाहिँ हामी समरूपता भनेर चिन्छौँ साथीहरू है। एनालोजीलाई हामी समरूपता भन्छौँ। समरूपता टपिकभित्रको चाहिँ फिगर एनालोजी, यसलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, भर्बल एउटा छ नन भर्बल है। भर्बल र नन भर्बल पार्ट छ र नन भर्बल पार्टदेखि एउटा क्वेसन अनिवार्य आउँछ, भर्बल पार्टदेखि एउटा क्वेसन अनिवार्य आउँछ। त्यसै कारणले गर्दा आज हामी नन भर्बल पार्टको बारेमा कुराकानी गर्छौँ, एकदमै धेरै महत्त्वपूर्ण छ। र यो चाहिँ खरिदारको प्रथम पत्रमा चाहिँ बेसिक अफिस स्किल टेस्ट भनेर राखिएको छ, साथै हामी त्यसलाई बुस्ट भन्छौँ। साथै यदि तपाईँहरू नासुको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ आइक्यू भनेर राखिएको छ। यदि तपाईँहरू नासुको साथीहरू हुनुहुन्छ भने तपाईँले पढ्ने यही हो, मैले पढाउने यही हो त, र कुनै पनि सरहरूले पढाउने यही हो। साथै यदि तपाईँहरू अधिकृत लेभलमा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ थोरै गाह्रो गाह्रा क्वेसनहरू आउँछन्, यहाँदेखि चाहिँ काम गर्दैन। साथै तपाईँहरू शिक्षक सेवा आयोग हुन्छ, बैङ्कले दिने कुनै पनि प्रकारको तयारी, जहाँ तपाईँले आइक्यू पढ्नुपर्छ त्यहाँ यो क्वेसन पढ्नै पर्छ। त्यसै कारणले गर्दा यो टपिक एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। र तपाईँहरूलाई थाहा छ हामीले चाहिँ 20वटा क्वेसनमध्ये 15वटा क्वेसन सल्भ गर्ने, तपाईँहरूको क्यापेसिटी डेभलप गर्ने हिसाबले चाहिँ हामीले तयारी गर्छौँ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेको छु। र त्यसै अनुरूप चाहिँ हामी तयारी गर्नेछौँ र त्यसै अनुरूप चाहिँ हामी क्वेसन आन्सरहरू प्र्याक्टिस गर्नेछौँ है त। ओके साथीहरू, सो अब जाउँ, मैले तपाईँलाई भनिदिएको थिएँ है, एनालोजीभित्र चाहिँ भर्बल र नन भर्बल हुन्छ। भर्बलभित्र नम्बर, अल्फाबेट र वर्ड पढ्नुपर्छ भने फिगर एनालोजी एउटा छुट्टै टपिक रहेको छ, यसैको बारेमा चाहिँ हामी कुरा गर्छौँ भनेर चाहिँ मैले तपाईँलाई हिजो अस्तिको सेसनमा भनिदिएको थिएँ। र हिजो अस्ति सेसनमा चाहिँ मैले भर्बल, नन भर्बल, फिगर सबै पढाइसकेको छु है। सरी, फिगर पढाएको छैन, भर्बल पार्टको सबै पढाइसकेको छु। र आज चाहिँ हामी फिगर एनालोजीभित्र जान्छौँ। अब फिगर एनालोजीमा चाहिँ सबैभन्दा पहिले महत्त्वपूर्ण कन्सेप्टहरू हेर्नु, सबैभन्दा धेरै क्वेसनहरू कुन कन्सेप्टदेखि आउँछ त्यो कुरा तपाईँले जान्नुपर्छ साथीहरू। एकैछिन 2 मिनट मलाई दिनुहोस् है त समय। ओके, भइहाल्यो है त। अब यसमा चाहिँ तपाईँले मुख्य कन्सेप्टहरू के के आउँछन्, के के कन्सेप्टहरू तपाईँले जानेको हुनुपर्छ त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले त तपाईँले जान्नुपर्छ वाटर इमेज है, वाटर IMAG water image है, MIRR mirror image है। वाटर इमेज जान्नु पर्यो, मिरर इमेज जान्नु पर्यो। अरू तपाईँहरूले यसमा जान्नुपर्छ रोटेसन है, रोटेसन जान्नुपर्छ, अनि dot position, arrow rotation है, के अरे डट पोजिसन भयो। अब रोटेसनमा पनि तपाईँले चाहिँ 90 डिग्री, 45 डिग्री लगायतका कुराहरू जान्नुपर्छ, लेफ्ट राइटको कुरा है, लेफ्ट राइटको कुराहरू जान्नुपर्छ लगायतका विषयवस्तुहरू यसमा जान्नुपर्छ। यसमा अरू कुनै छ तपाईँले जान्नुपर्ने साथीहरू? मुख्य मुख्य कुराहरू अरू केही छ साथीहरू? मुख्य मुख्य तपाईँले यति कन्सेप्टहरू चाहिँ जान्नुभयो भने फिगर एनालोजीलाई कभर गर्न सक्नुहुन्छ। र थप कन्सेप्टहरू यदि कुनै छुटेका छन् भने मैले तपाईँलाई अघिल्लो सेसनहरूमा कम्प्लिट गरिदिइसकेको छु है साथीहरू। डाइरेक्सन है, महत्त्वपूर्ण, DIRECTION direction एकदमै धेरै महत्त्वपूर्ण। डाइरेक्सन त तपाईँले छुटाउनै हुँदैन, लेफ्ट राइट अथवा नर्थ साउथ इस्ट वेस्टको कुराहरू तपाईँले छुटाउनै हुँदैन है साथीहरू। यी चारवटा डाइरेक्सनहरू तपाईँलाई एकदमै धेरै महत्त्वपूर्ण छ र कुनै पनि नन भर्बल पार्टको सल्भ गर्नको लागि डाइरेक्सन तपाईँले जान्नुभयो भने तपाईँहरूलाई धेरै नै इजी हुन्छ साथीहरू है। ओके, अब हामी ढिलो नगरी क्वेसन आन्सर प्र्याक्टिसमै जान्छौँ साथीहरू, क्वेसन आन्सर प्र्याक्टिस गर्नमै जान्छौँ। अब क्वेसन आन्सर प्र्याक्टिस चाहिँ गर्छौँ साथीहरू हामी। त्योभन्दा पहिले तपाईँलाई चाहिँ मैले एकचोटि फेरि पनि रिकल गराउँछु, किनभने हामीले चाहिँ एक दुई दिन बिराएरै हामीले तयारी गरेका हौँ। त्यसै कारणले गर्दा यहाँनिर कहाँनिर छ यो बेस अफ आइक्यूमा चाहिँ मैले तपाईँलाई पढाएको थिएँ र त्यसमा चाहिँ एउटा मैले तपाईँलाई चित्र देखाएको थिएँ साथीहरू है। यो चित्र तपाईँलाई देखाएको थिएँ, यो चित्र तपाईँलाई याद छ कि छैन साथीहरू? कुनै पनि तपाईँले भर्बल पार्टको कुरा गर्नुहुन्छ भने यो तपाईँले जानेकै हुनुपर्छ साथीहरू। यो चित्र एकदमै धेरै महत्त्वपूर्ण छ र यो चित्र तपाईँहरूले कुनै पनि भर्बल पार्टको तयारी गर्नुहुन्छ भने तपाईँलाई महत्त्वपूर्ण छ। सबैभन्दा पहिले त तपाईँले एउटा चित्र खिच्नुपर्छ साथीहरू है। सबैभन्दा पहिले त तपाईँले एउटा चित्र खिच्नुपर्छ। एकछिन म यसलाई मेटिहाल्छु, एकैछिन है साथीहरू, यसलाई म मेटिहाल्छु। ओके, सबैभन्दा पहिले तपाईँले कुनै पनि नन भर्बल पार्टमा चाहिँ यस्तो प्लस खालको चित्र खिच्नुपर्छ साथीहरू है। प्लस खालको चित्र खिच्नुभयो भने यसको माथिको साथमा नर्थ हुन्छ साथीहरू, यता साउथ हुन्छ, यता इस्ट हुन्छ, यता वेस्ट हुन्छ साथीहरू।
यो कन्सेप्ट तपाईँले जहिले पनि याद गर्नुहोला। अब यसैलाई तपाईँले बिचबाट ब्रेकडाउन गर्नुहुन्छ भने चाहिँ के हुन्छ, यहाँ चाहिँ नर्थ इस्ट हुन्छ, यो चाहिँ साउथ इस्ट हुन्छ, साउथ इस्ट हुन्छ, यो चाहिँ साउथ वेस्ट हुन्छ, यो चाहिँ के हुन्छ त नर्थ वेस्ट हुन्छ। यो कन्सेप्ट तपाईँले जहिले नि याद गर्नुपर्छ साथीहरू है। यति कुरा तपाईँले याद गर्नुपर्छ जहिले पनि। अनि अर्को कन्सेप्ट तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि यसैभित्रको अर्को कन्सेप्ट छ, यसमा तपाईँले अर्को याद गर्नै पर्ने कुरा लेफ्ट राइटको कुरा साथीहरू है। लेफ्ट राइटको कुरा तपाईँले याद गर्नुपर्छ साथीहरू। यदि तपाईँहरू नर्थतिर फर्किनु भएको छ भने है, यदि तपाईँहरू उत्तरतिर फर्किनु भएको छ भने राइट भनेको तपाईँको दाहिने हात जतातिर छ त्यो राइट साइड हुन्छ। जस्तो कि अहिले हामी अगाडितिर फर्केका छौँ, अगाडितिर फर्केका छौँ भने हाम्रो दाहिने हात कुन हुन्छ त? दाहिने हात यतातिर हुन्छ, त्यसै कारणले गर्दा यो राइट भयो, यो चाहिँ एल भयो। त्यस्तै यदि हामी इस्टतिर फर्किएका छौँ भने, हामी यदि इस्टतिर फर्किएका छौँ भने पनि त्यही हुन्छ साथीहरू है। दाहिने हात जता छ त्यतै दाहिने भयो, यतातिर लेफ्ट भयो है, यता लेफ्ट भयो, यता लेफ्ट भयो, यता राइट भयो, यता लेफ्ट भयो, यता राइट हुन्छ। हो, यस्तो तरिकाले चाहिँ तपाईँले लेफ्ट राइटको कन्सेप्ट याद गर्नुपर्छ। साथै तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि एउटा दुईवटा डाइरेक्सनको बिचमा चाहिँ लेफ्ट र राइटसँगै कहिले पनि हुँदैनन्, सरी लेफ्ट र राइटसँगै हुन्छन्, राइट राइट अथवा लेफ्ट लेफ्टसँगै हुँदैनन्। जस्तो कि यहाँ पनि लेफ्ट राइट छ, यहाँ पनि लेफ्ट राइट छ, यहाँ पनि लेफ्ट राइट छ। यो कुरा तपाईँले याद गर्नुहोला साथीहरू। साथै तपाईँले अर्को यसमा ध्यान दिनुपर्ने कुरा के छ, के अरे क्लकवाइज र एन्टी क्लकवाइज भन्छ है। अब तपाईँहरूलाई चाहिँ यहाँदेखि चाहिँ क्लकवाइज घुम्ने भने यदि तपाईँहरू नर्थतिर फर्किनु भएको छ, क्लकवाइज भनेपछि कता फर्किनु पर्यो त? टर्न राइट। क्लकवाइज भनेको टर्न राइट साथीहरू है, ध्यान दिनुहोस्। क्लकवाइज भनेको टर्न राइट, ध्यान दिनुहोस् है, म लेखाइदिन्छु। CLOCKWISE, clockwise भनेको राइट है, एन्टी CLOCKWISE, anti clockwise भनेको लेफ्ट। जुनसुकै पोजिसनदेखि है साथीहरू, यहाँदेखि पनि तपाईँलाई क्लकवाइज भन्यो भने तपाईँले यदि यहाँदेखि पनि टर्न राइट भन्यो भने त क्लकवाइज फर्किनु पर्यो, यहाँदेखि पनि क्लकवाइज भन्यो भने क्लकवाइज के अरे क्लकवाइज अथवा राइट भन्यो भने क्लकवाइज फर्किनु पर्यो। क्लकवाइज भन्ने बित्तिकै तपाईँले राइट भनेर सम्झिनु होला है। यो राइट लेफ्ट याद गर्ने अथवा राइट लेफ्ट याद गर्ने सजिलो पनि छ, क्लकवाइज सम्झिनु होला भइहाल्छ। अब 40 डिग्री 45 डिग्री क्लकवाइज भन्छ भने तपाईँले के गर्नु पर्यो त? आधा है, आधा मात्रै फर्किएको हुन्छ 45 डिग्री क्लकवाइज। पहिला कुनै वस्तु अब्जेक्ट यस्तो छ, अब यो चाहिँ 45 डिग्री क्लकवाइज घुम्नु छ भने यो यतातिर आउने भयो कि है, यो कन्सेप्ट याद गर्नु होला। अब 90 डिग्री भन्छ भने त 90 डिग्री भनेको यति नै भइहाल्यो है, यो पुरै भइहाल्यो है, यो 90 डिग्री भयो। 180 डिग्री भनेको सिधा भयो, 360 डिग्री भनेको पहिलेकै पोजिसनमा आउँछ। यति कन्सेप्ट तपाईँले याद गर्नु होला साथीहरू। यति कन्सेप्टहरू तपाईँले याद गर्नुभयो भने तपाईँहरू एनालोजीका जुनसुकै टपिकहरू इजिली तपाईँहरू ट्याकल गर्न सक्नुहुन्छ। ओके, अब हामी क्वेसनमै जान्छौँ साथीहरू, ढिला गर्दैनौँ। अब यहाँनिर चाहिँ योबाट यो हुन्छ भने हेर्नुहोस् है, योबाट यो हुन्छ भने योबाट के हुन्छ, मैले तपाईँलाई कन्सेप्ट भनिदिएको थिएँ साथीहरू, एनालोजीको कन्सेप्ट मैले तपाईँलाई भनिदिएको थिएँ। यदि यहाँनिर ए छ है, यहाँनिर ए छ, यहाँनिर बी छ, अनि यस्तो बनाएको हुन्छ सी is to what भनेको हुन्छ है, सी is to what भनेको हुन्छ। अनि अप्सनमा चाहिँ यहाँनिर ए बी सी डी भनेर चाहिँ दिएको हुन्छ साथीहरू। अब यस्तो तरिकाले तपाईँले हेर्नुहुन्छ भने चाहिँ एनालोजीमा कन्सेप्ट के हुन्छ साथीहरू, यिनी दुईवटा मध्ये कुनै न कुनै सम्बन्ध हुन्छ साथीहरू है, कुनै न कुनै रिलेसन हुन्छ, यिनी दुईवटा मध्ये कुनै न कुनै प्रकारको सम्बन्ध हुन्छ र यही सेम सम्बन्धको आधारमा सी को सम्बन्ध पत्ता लगाउनुपर्छ अप्सनबाट है। कन्सेप्ट बुझ्नुभयो साथीहरू, यही नै हो कन्सेप्ट। अब यसमा पनि हामी यही सेम कन्सेप्टहरू लगाउँछौँ साथीहरू। गाह्रो छैन साथीहरू, गाह्रो कति पनि छैन, तपाईँहरू आफै गाह्रो बनाउनुहुन्छ त्यही भएर झ्याउ हुन्छ। ओके, सो आज मैले तपाईँलाई जुन क्वेसनहरू दिन्छु नि, यो क्वेसन एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू। आजका क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई लगभग लगभग पुग्छ साथीहरू। एक्स्ट्रा कुरा तपाईँले पढ्नै पर्दैन, आजका कुराहरू पढ्नुभयो भने। हालाकि क्वेसन यहाँदेखि आउँछन् आउँदैन थाहा छैन, तर कन्सेप्टको लागि चाहिँ आजका क्वेसनहरू इनफ हुन्छ। ल गर्नुहोस् त साथीहरू, एक नम्बरको क्वेसन सल्भ गर्नुहोस् है साथीहरू। ल गर्नुहोस् त साथीहरू एक नम्बरको। ल एक नम्बरको के छ भनेर हेरौँ है त। सबैभन्दा पहिले यसको पोजिसनलाई हेरौँ, यसको पोजिसनलाई हेरौँ हामी है।
यसको पोजिसनलाई हेरौँ अनि यस्तो गरेर हामी यसको पोजिसनलाई हेरौँ। यो यहाँ थियो साथीहरू, हेर्नुहोस् है, मैले तपाईँलाई त्यो डाइरेक्सन किन पढाएको हो भनेर मैले तपाईँलाई भन्दैछु कि यो यहाँ थियो, यहाँ आउँदाखेरि कति डिग्री भयो, कति डिग्री भयो? यहाँ आउँदाखेरि 45 डिग्री भयो साथीहरू है। यहाँ आउँदाखेरि 45 डिग्री भयो यो चाहिँ। अनि यहाँ आउँदाखेरि चाहिँ कति भएको छ? 90 डिग्री भएको छ। यहाँ आउँदाखेरि 180 डिग्री भयो। अब 180 प्लस 45 कति हुन्छ? 180 प्लस 45 कति हुन्छ? 5 8 9 10 11, 8 9 10 11 12 को दुई हात लाग्यो, 1 1 1 2, 225 डिग्री घुमेको छ साथीहरू है। 225 जुन यो छाया पारिएको भाग छ नि, यो छाया पारिएको भाग कति छ त? 225 डिग्री सिडब्लु घुमेको छ है। 225 डिग्री सिडब्लु घुमेको छ साथीहरू। अब यसैले हामी आधार मानेर हेर्छौँ भने ए योभन्दा त हामीलाई यस्तो गर्दा सजिलो होला न, होला र क्लकवाइज हेर्नुभन्दा एन्टी क्लकवाइज हेर्दा हामीलाई सजिलो होला है। एन्टी क्लकवाइज हेर्दा सजिलो किन हुन्छ? किनभने यो 45 डिग्री भयो साथीहरू, यहाँबाट यो यहाँ आएको छ 45 डिग्री मुभ भयो। अब 45 डिग्रीबाट यहाँ आउँदाखेरि 135 डिग्री एससिडब्लु घुमेको छ। अब त्यस्तै गरी हामी छाया पारेकोलाई 135 डिग्री एन्टी क्लकवाइज घुमाउनु पर्यो साथीहरू। यो यस्तो छ, यहाँ आउँछ भने यो चाहिँ कहाँ आउनु पर्यो त? यहाँ आउनु पर्यो। यो छाया पारिएको भाग यहाँ आउनु पर्यो साथीहरू, यतातिर कुनमा आएको छ? यतातिर छाया पारिएको भाग एउटा यसमा छैन साथीहरू, यसमा छैन, यसमा छैन, एउटा यसमा आयो, एउटा यसमा आयो। अब हामी हेरौँ छाया पारिएको भागलाई। छाया पारिएको भाग के भएको छ त? क्लकवाइज कति घुमेको छ? क्लकवाइज 135 डिग्री क्लकवाइज घुमेको छ। भनेपछि यो कता जाने भयो त? क्लकवाइज 135 डिग्री घुम्दा यो यहाँ आएर यता आउने भयो। यता कुनमा आएको छ? कुनमा आएको छ? यिनी दुईवटा चित्र त सेम छैनन् न साथीहरू। ए ठिक ठिक ठिक, यो चित्र चाहिँ कहाँ छ? भित्रको भित्रै छ। भनेपछि यो चाहिँ भित्रको भित्रै हुनु पर्यो। भित्र कुनमा छ? सीमा छ। ठिक छ, यो चाहिँ मिलेन साथीहरू, किनभने यो चित्र बाहिर गएको छ। हो, यस्तो तरिकाले तपाईँले कन्सेप्टहरू लगाउनु पर्छ कि यो जुन मैले तपाईँलाई डाइरेक्सनको टेक्निक भनेको छु नि, यो एकदमै धेरै महत्त्वपूर्ण छ। मैले कति सजिलै यसलाई सल्भ गरेँ साथीहरू। अब तपाईँहरू यदि तपाईँलाई यो तरिका थाहा हुँदैन थियो भने तपाईँहरू गनेरै बस्नुहुन्थ्यो के है। त्यही भएर यस्तो कन्सेप्ट तपाईँलाई थाहा हुनुपर्छ साथीहरू है। मैले तपाईँहरूलाई बार बार भन्ने गरिरहेको छु साथीहरू, मेरो लागि मैले भनेको होइन, तपाईँहरूको लागि मैले भनेको हो है। यो कन्सेप्ट तपाईँले याद गर्नु साथीहरू। यो नर्थ हुन्छ जहिले पनि, यो नर्थ हुन्छ, यो साउथ हुन्छ, यो इस्ट हुन्छ, वेस्ट हुन्छ। क्लकवाइज भनेपछि यतातिर घुम्नु पर्यो है, क्लकवाइज भनेपछि यता घुम्नु पर्यो। एन्टी क्लकवाइज भनेपछि कता घुम्नु पर्यो त? यतातिर घुम्नु पर्यो एन्टी क्लकवाइज भनेपछि। यस्तो तरिकाले तपाईँले याद गर्नै पर्छ साथीहरू। र तपाईँले अर्को कुरा मैले के याद गर्ने भने एसिडब्लु एन्टी क्लकवाइज भनेको के हो त? एन्टी क्लकवाइज भनेको लेफ्ट साइड हो, लेफ्ट हो। अनि क्लकवाइज भनेको चाहिँ के हो त? राइट हो। यति कुरा तपाईँले याद गर्नु साथीहरू। यदि याद गर्नुहुन्न भने तपाईँहरू म मेरो हातबाट गाली खानुहुन्छ साथीहरू है। यदि याद गर्नुहुन्न भने गाली खानुहुन्छ। जाउँ अब 2 नम्बरको क्वेसनमा, दोस्रो नम्बरमा। यो क्वेसन त तपाईँलाई मैले हिजो प्र्याक्टिस गराएको छु साथीहरू। हिजो आएको छ, पास्ट इयरमा आएको थियो र मैले मोडल क्वेसन सेटमा चाहिँ यो क्वेसन प्र्याक्टिस गराएको साथीहरू। याद छ कि छैन? मैले तपाईँहरूलाई यो क्वेसन मोडल सेटमा प्र्याक्टिस गराएको साथीहरू, याद छ कि छैन? हेरेको हो कि होइन भिडियो? मेरो क्वेसन एन्सर प्र्याक्टिस सेट छ साथीहरू, गएर हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ साथीहरू। 50वटा क्वेसन हामी त्यसमा सल्भ त गर्छौँ नै साथीहरू, तर 50वटा क्वेसन सल्भ गर्ने मात्रै नभएर हामी चाहिँ एक्स्ट्रा कुराहरू पनि त्यसमा हेर्छौँ, त्यसै कारणले गर्दा महत्त्वपूर्ण छ। सो ध्यान दिनु होला। सबैभन्दा पहिला तपाईँले यसमा यो क्वेसनको लागि केही ठुलो कन्सेप्ट लाउनै पर्दैन साथीहरू है, केही पनि ठुलो कन्सेप्ट लाउनु पर्दैन। सबैभन्दा पहिला त यहाँ माथिको साइड हेर्नुहोस्, माथिको साइडमा एउटा घेरा छ सबैमा, भनेपछि यसमा पनि माथिको साइडमा तिनवटा घेरा छन्, यसमा पनि तिनवटा छन्, यसमा दुईवटा छन्, यसमा तिनवटा छन्। त्यसै कारणले गर्दा एक एन्सर भइहाल्यो साथीहरू, कुनै केही गाह्रो छैन साथीहरू है, केही पनि गाह्रो छैन। बुझ्नुभयो साथीहरू? ठिक छ, यति सजिलो क्वेसन छ यो चाहिँ। यो चाहिँ मैले लगभग बढ्ता भन्दैन, मैले तपाईँलाई तिन चारचोटि चाहिँ मैले प्र्याक्टिस गराइसकेको छु साथीहरू, मेरै क्लासमा मैले प्र्याक्टिस गराइसकेको छु है। ओके, जाउँ अब यो क्वेसनमा। ल, मैले तपाईँलाई भर्खरै सिकाएको छु साथीहरू यसको कन्सेप्ट। यो क्वेसनको कन्सेप्ट पनि मैले तपाईँलाई भर्खरै भनेको थिएँ साथीहरू है। म्याक्सिमम् मैले तपाईँलाई जे कन्सेप्ट भन्छु त्योदेखि बाहिर तपाईँ सोच्दै नसोच्नुहोस् क्या। इजिली कुनै पनि क्वेसनलाई तपाईँ सजिलो रूपमा लिनुहोस् न साथीहरू।
कुनै पनि क्वेसनलाई तपाईँले सजिलो रूपमा लिनुपर्छ, नत्र तपाईँलाई गाह्रो पर्छ। मैले तपाईँलाई के भनेको छु र 5-6वटा कन्सेप्ट याद गर्नुहोस् त भनेको छु नि, होइन र? 5-6वटा के के छन्, के छ हेर्नुहोस् त, वाटर, मिरर, अनि अरू के भने मैले, रोटेसन, अनि एलइएफटी लेफ्ट राइट, अनि के छ त डाइरेक्सन। अब एक्स्ट्रा दुईवटा भनेको थिएँ, डट पोजिसन अनि एरो रोटेसन। यति कन्सेप्ट तपाईँले याद गर्नु होला साथीहरू। यो कन्सेप्ट तपाईँले यति गर्दाखेरि त तपाईँको 4वटा क्वेसनहरू मिल्छन् कि साथीहरू, 8 नम्बर आउँछन् है। यति जुन मैले तपाईँलाई कन्सेप्ट भनिदिएँ नि, यति कन्सेप्टहरूबाट मात्रै तपाईँलाई 4वटा क्वेसन आउँछन्। साथै तपाईँलाई चाहिँ अब बोनसमा एक दुईवटा हुन्छन्, जस्तो कि के छ त, गायब भएकालाई के भन्छ इङ्ग्लिसमा, डिसेपियर है, फिगर डिसेपियर भन्छ। यति कन्सेप्टहरू त हुन् नि साथीहरू, धेरै त कन्सेप्टहरू छैन नि त तपाईँले फिगर एनालोजीमा, त्यही भएर सजिलो छ साथीहरू, गाह्रो छैन। तपाईँहरूले चाहिँ सजिलो रूपमा लिनु पर्यो। तपाईँले यसलाई हेर्नुहुन्छ भने के भएको छ त, सिधा हेर्नुहुन्छ भने सिधै यस्तो तरिकाले यसलाई उल्ट्याउनुहोस्, यो चाहिँ उल्टिएको छ, मतलब यो वाटर इमेजमा गएको छ साथीहरू है, वाटर इमेजमा गएको छ साथीहरू। वाटर इमेजमा गएको छ भने, अब वाटर इमेजमा गएको छ भने यसको पनि हामी वाटर इमेज हेरौँ। सबैभन्दा पहिले त यो यस्तो हुनु पर्यो साथीहरू है, यो तलतिर फर्किएको हुनु पर्यो, यस्तो यस्तो तरिकाले कुनमा छ, यो त हुँदै हुँदैन साथीहरू, यो पनि हुँदै हुँदैन, यो पनि हुँदै हुँदैन साथीहरू है। अब यिनी दुईवटा मध्ये एउटा चाहिँ हुनसक्छ है, यिनी दुईवटा मध्ये एउटा चाहिँ हुनसक्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। भनेपछि यस्तो चित्र कुनमा छ हेर्नुहोस् त, यो उल्टिएको छ साथीहरू, यो हुन्छ है, ए हुन्छ। भनेपछि यो वाटर इमेजमा गएको छ साथीहरू। वाटर इमेज तपाईँलाई थाहा छ भने यो क्वेसन सजिलै मिलाउन सक्नुभयो। म तपाईँलाई वाटर इमेजको पुरै कन्सेप्टहरू पनि पढाउँछु साथीहरू है। वाटर इमेजको फुल्ली कन्सेप्ट चाहिँ म तपाईँलाई पढाउँछु, तर त्यो पढाउन्जेल भन्दा पनि तपाईँले अहिले पनि केही कन्सेप्टहरू चाहिँ याद गर्नुपर्छ के है। मिरर इमेज भनेको यस्तो तरिकाले उल्टिन्छ, वाटर इमेज भनेको चाहिँ यस्तो हुन्छ के है। नर्मल कन्सेप्ट हेर्नुहुन्छ भने यति नै हो। यसको बारेमा म तपाईँलाई फुल कोर्स चाहिँ ल्याउँछु साथीहरू, तर अहिलेको लागि तपाईँले यति चाहिँ बुझ्नुपर्छ साथीहरू है। अब म यो पछाडि चाहिँ एउटा क्वेसन पढाउँछु, अरू एउटा टपिक पढाउँछु। एउटा टपिक कुन छ भन्दाखेरि चाहिँ त्यो अल्फाबेटिकलवाला के, अल्फाबेटिकल अर्डर मिलाउनेवाला हुन्छ नि फाइलिङ टेस्ट के, त्यो फाइलिङ टेस्ट म तपाईँलाई पढाउँछु साथीहरू। फाइलिङ टेस्ट पछाडि म तपाईँलाई डाइरेक्सन एन्ड डिस्टेन्स पढाउँछु है। अनि त्यो पछाडि चाहिँ हाम्रा जम्मा जम्मी 6वटा टपिक कभर हुन्छन्, अनि बाँकी चाहिँ हाम्रा 4वटा टपिकहरू बाँकी हुन्छन्। ती 4वटा टपिकहरूलाई पनि म हेर्छु साथीहरू। 4वटाबाट 8वटा क्वेसन आउँछन्, 8वटामा चाहिँ 6वटा क्वेसनको लागि हामीले बाँकी हेर्नुपर्छ। ती कन्सेप्टहरू पनि म तपाईँलाई भनिदिन्छु सबैको। ओके साथीहरू, सो सजिलो थियो। जाउँ अब नेक्स्ट क्वेसनमा। ल गर्नुहोस् त साथीहरू, यो क्वेसन पनि मैले तपाईँलाई गराएको छु है, यो क्वेसन पनि मैले तपाईँलाई गराएको छु साथीहरू। यो क्वेसन मैले तपाईँलाई गराएको छु साथीहरू है। यहाँ भएको चाहिँ के छ पहिला त्यो हेर्नुहोस् त, भएको के छ त्यो हेर्नु पर्यो सबैभन्दा पहिले। यो 3 नम्बरको क्वेसन हो है साथीहरू, नै 4 नम्बरको क्वेसन हो। 3 नम्बरको मैले गरिसकेको छु, 4 नम्बरको क्वेसन हो। हेर्नुहोस् त, सबैभन्दा पहिले त यिनीहरूको पोजिसन इन्टरचेन्ज भएको छ। हेर्नुहोस् त, सबैभन्दा पहिले यहाँ पोजिसन इन्टरचेन्ज भएको छ है, पोजिसन इन्टरचेन्ज भएको छ। अनि दुईटा जसमा छ त्यो एउटा भएको छ, एउटा जसमा छ त्यो दुईटा भएको छ साथीहरू है। पोजिसन इन्टरचेन्ज भएको छ र एउटा दुईटा बनेको छ, दुईटा एउटा बनेको छ। त्यसै कारणले गर्दा यो माथिको साइडमा र एउटा चतुर्भुज भएको हेर्नु पर्यो। छैन साथीहरू, छैन साथीहरू, छैन साथीहरू, यहाँ चाहिँ दुईवटा छन्, यिन दुईवटा मध्ये एउटा हुन्छ। तर के छ हाम्रो चाहिँ यो दुईवटा के अरे दुईवटाबाट एउटा हुनुपर्ने हो, एउटा यसमा मात्रै छ। त्यसै कारणले गर्दा बी हाम्रो करेक्ट आन्सर हुन्छ। ओके, सजिलो छ। क्वेसन नम्बर 5 मा जाउँ साथीहरू। ल कुन हुन्छ?
गर्नुहोस् त साथीहरू क्वेसन नम्बर 5 को। क्वेसन नम्बर 5 मा के छ? ल एकदमै इजी क्वेसन छ साथीहरू, एकदमै इजी क्वेसन। के छ त क्वेसन नम्बर 5 मा? कमेन्ट गर्नुभयो साथीहरू? ल कमेन्ट गर्नुभयो होला, म हेरिदिन्छु। सबैभन्दा पहिला त डटको पोजिसन हामीले हेर्नुपर्छ। मैले किनभने तपाईँलाई अघि पनि भनेको थिएँ डट पोजिसन तपाईँले याद गर्नुपर्छ है। डट पोजिसन भन्दाखेरि चाहिँ यहाँ डटहरू एउटै पोजिसनमा छन् भनेपछि यहाँ डटहरू यो पोजिसनमा हुनु पऱ्यो। यसमा छ ठिक छ, यसमा पनि छ ठिक छ, तर यहाँ तिनवटा छन् क्यान्सल भइहाल्यो। यसमा पनि छ ठिक छ, यसमा पनि छ तिन छ, यसमा तिनवटा छन्, यो पनि क्यान्सल भइहाल्यो। अब हेर्नुहुन्छ भने चाहिँ के भएको छ त, यिन जुन लाइनहरू छन् यो चाहिँ इन्भर्ट भएको छ, यो चाहिँ इन्भर्ट भएको छ। त्यसै कारणले गर्दा यस्तोलाई चाहिँ यस्तो हुनु पर्यो। कुनमा छ? यसमा छैन साथीहरू, यसमा छ साथीहरू, यसमा छैन। त्यसै कारणले गर्दा 3 को आन्सर हुने भयो। ओके, सो यसमा चाहिँ के रहेछ त, डट पोजिसन सेम रहेछ। ओके, सो जाउँ अब 6 नम्बरको क्वेसनमा। ल 6 नम्बरको अलि हार्ड हुनसक्छ साथीहरू है, किनभने यो क्वेसन यस्तो क्वेसन पास्ट इयरमा आएको छ जस्तो मलाई लाग्दैन। इम्पोर्टेन्ट छ, पास्ट इयरमा आएको छैन, तर हार्ड छ है साथीहरू। ल हेर्नुहोस् त साथीहरू, ल गर्नुभयो साथीहरू? ल सायद गर्नुभयो होला, हेरौँ है त। के भएको छ भन्दाखेरि चाहिँ यहाँ एउटा ब्राकेट छ साथीहरू, हेर्नुहोस् है, यहाँ एउटा ब्राकेट छ, इलिमेन्टहरू यहाँ र यहाँ छन् साथीहरू है। इलिमेन्टहरू यहाँ छन् साथीहरू, तर इलिमेन्टको पोजिसन कस्तो तरिकाले चेन्ज भएको छ त, यो कुनाको यसमा आएको छ साथीहरू है, यो कुनाको यसमा आएको छ, अनि यो कुनाको यहाँ माथि गएको छ साथीहरू है, यो कुनाको माथि गएको छ, तर इन्भर्ट भएर बसेका छन् साथीहरू, उल्टो भएर बसेका छन्। जस्तो कि यो रेखो यहाँभित्र छ, यहाँ बाहिर आएको छ, यो प्लस यहाँभित्र छ, यहाँ बाहिर आएको छ। र सेम कन्सेप्ट हामीले हेर्नुपर्छ सबैभन्दा पहिले त। सबैभन्दा पहिले यो माथिको कुनामा गएको र चतुर्भुज बाहिर भएको हेरौँ है। यो कुनामा माथि भएको र चतुर्भुज बाहिर भएको, यो कुनामा माथि त गएको छ, चतुर्भुज भित्र छ साथीहरू है। अनि यो कुनामा चतुर्भुज भित्र छ, यो पनि ठिक छ साथीहरू, यो कन्सेप्ट ठिक छ, यो पनि ठिक छ, तर यो पनि ठिक छ, तर यो छैन साथीहरू। तर एकचोटि हामीले मजासँग अब अर्कोलाई हेर्नु पर्यो। अब यो रेखो तल्लो कुनामा हुनु पर्यो र घेरादेखि बाहिर हुनु पर्यो, ठिक छ। यो तल्लो कुनामा घेरा बाहिर छ, यहाँनिर यो डट ठिक छ यहाँनिर, तर छाया पारिएको छैन साथीहरू है, छाया पारिएको छैन, यो क्यान्सल भयो। अब यिनी दुईवटा मध्ये एउटा चाहिँ हुनुपर्छ, तर यसमा पनि यो डट भित्र छ साथीहरू, त्यसै कारणले गर्दाखेरि यो क्यान्सल भयो, यो ठिक छ। यसमा चाहिँ के भएको रहेछ त, यो पोजिसन यहाँ गएको छ अनि यहाँको चाहिँ यो चाहिँ यहाँ माथि गएको छ, भनेपछि यस्तो भएको छ र यिनीहरूको चाहिँ भित्रको बाहिर, बाहिरको भित्र भएको छ, यति मात्रै भएको छ। एकदमै इजी कन्सेप्ट छ साथीहरू 6 नम्बरको। जाउँ अब 7 नम्बरको। ल 7 नम्बरको गर्नुहोस् त साथीहरू। यसको आन्सरको कुरा गर्नुहुन्छ भने यसको चाहिँ आन्सर दुईवटा हुनसक्छ साथीहरू, किनभने यो एकापट्टि वृत्त छ, एकापट्टि चतुर्भुज छ। यस्तो अवस्थामा चाहिँ म्याक्सिमम टाइम आन्सरहरू दुईवटा हुन्छन्, त्यही भएर तपाईँले चाहिँ पहिले मजासँग ध्यान लगाएर पढ्नुहोस् है साथीहरू। हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, यहाँ दुईवटा आन्सर चाहिँ हुन सक्छन् साथीहरू है। सबैभन्दा पहिले यो चित्र तपाईँले सल्भ गर्नुभयो कि भएन कमेन्ट गर्नुहोस् है, सल्भ गरेको भए। सबैभन्दा पहिले त यो चित्र हेर्नुहुन्छ भने यहाँ चाहिँ इक्वली डिभाइड चाहिँ भएको छ, फिगरलाई इक्वली डिभाइड गरेको छ। त्यसै कारणले गर्दा यसमा इक्वली डिभाइड छैन साथीहरू, यसमा पनि इक्वली डिभाइड छैन, यसमा पनि छैन। यिनी दुईवटा मध्ये एउटा चाहिँ आन्सर हुनसक्छ। तर अब हामी चाहिँ कन्सेप्ट के लाउनु पर्यो भन्दाखेरि चाहिँ यहाँ इक्वली 8 भागमा चाहिँ विभाजन गरेको छ साथीहरू। हेर्नुहोस् त, 1 2 3 4, 4 दुना 8 भागमा विभाजन गरेको छ। त्यसै कारणले गर्दा इक्वली 8 भागमा यसमा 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 8 भागमा यसमा विभाजन गरेको छ। त्यसै कारणले गर्दा करेक्ट आन्सर यो हुन्छ। हुन त इक्वली डिभाइड यसमा पनि गरेको छ, तर यसमा 4वटा मात्रै छ, हामीलाई चाहिँ 8वटा चाहिएको हो है। त्यही भएर चाहिँ यसको आन्सर ए हुन जान्छ। जाउँ अब 8 नम्बरमा। ल 8 नम्बरमा जाउँ त।
8 नम्बरमा जाउँ साथीहरू। के छ 8 नम्बरमा? तपाईँलाई के लाग्छ? तपाईँको विचारमा कन्सेप्ट के होला यसमा? के हुन लागेको होला यहाँ? के हुन लागेको होला साथीहरू? अचम्मै केही ठुलै कुरो त भन्ला होइन, केही न केही त होला नि त। अब मलाई चाहिँ यता यो डाइरेक्सन एन्ड डिस्टेन्सलाई कस्तो तरिकाले गराउँ भन्ने भइरहेछ कि अब नेपालीमा टाइप गर्नुपर्छ साथीहरू। अब क्वेसन इङ्ग्लिसमा राखौँ भने मै बुझ्दैन कुनै कुनै क्वेसनहरू। अब तपाईँहरूलाई पनि बुझ्नुहुन्छ बुझ्नुहुन्न थाहा भएन, मै बुझ्दैन। अब म पढाउनेले नबुझेपछि त झन् गाह्रो भइहाल्यो, म तपाईँलाई कसरी बुझाऊँ? नेपालीमा टाइप गरौँ भने पुरै दिनै जान्छ के, त्यही भएर के गरौँ के गरौँ भइरहेछ साथीहरू। के गर्ने होला यो डाइरेक्सन एन्ड डिस्टेन्स टपिकलाई? यसले अलि गाह्रो बनाउँछ। यो डाइरेक्सन एन्ड डिस्टेन्स टपिक त हामीले गर्नै पर्छ। स्याडो र डाइरेक्सन एन्ड डिस्टेन्स भन्ने दुईवटा टपिकहरू छन्। यिन टपिकमा चाहिँ क्वेसनहरू लामो तरिकाले टाइप गर्नुपर्छ क्या। नर्मली हामीले चाहिँ बोलेर गरेको जस्तो हुँदैन क्या, त्यही भएर के गर्ने होला, झ्याउ मात्रै लाग्छ त्यो टपिकको लागि। के गर्दा ठिक होला, के गर्दा बेठिक होला, म आफै कन्फ्युजमा छु साथीहरू। हेर्नुहोस्, हेरौँ, केही न केही उपाय त लगाउनु पर्ला। डाइरेक्सन एन्ड डिस्टेन्स टपिक एकदमै महत्त्वपूर्ण टपिक छ र यसको चाहिँ अब म लगभग लगभग अर्को हप्ता चाहिँ डाइरेक्सन एन्ड डिस्टेन्स भइहाल्छ है। यो हप्ताभरि त हाम्रो आज भनेपछि यो हप्ताभरि त हाम्रो सेड्युल प्याक नै छ। हाम्रो यो आइक्यूको यो खण्ड आज सकेपछि भोलि चाहिँ हाम्रो फाइलिङ टेस्ट हामी भोलिको सेसनमा गर्छौँ। अनि त्यो पछाडि चाहिँ हामीले अर्को टपिक सुरु गर्नुपर्छ है। अनि हाम्रो त भेन डायग्राम बाँकी छ है। डाइस क्लक त हामी पढ्दैनौँ, क्लक पढ्दैनौँ। डेट एन्ड क्यालेन्डर पनि मलाई जहाँसम्म लाग्छ हामी डेट एन्ड क्यालेन्डर पनि हेर्दैनौँ हामी। डेट एन्ड क्यालेन्डर हेर्दा ब्लड रिलेसन पनि मलाई जहाँसम्म लाग्छ हामी हेर्दैनौँ। ब्लड रिलेसन आउनु चाहिँ आउँछ तर हेर्दैनौँ साथीहरू तिनीहरू, त्यो हेर्दैनौँ हामी। अनि अरू के के गर्छौँ? म तपाईँहरूको सिलेबसमा के छ त्यो बाहेक म बाहिरका टपिकहरू चाहिँ हेराउँदैन है, किनभने एक दुईवटा क्वेसन आउँछन् साथीहरू, एक दुईवटाको लागि एक महिना जति पढ्नुपर्छ कि, त्यो खासै राम्रो पनि हुँदैन। भेन डायग्राम चाहिँ म तपाईँहरूलाई पढाउँछु होइन। अरू के के टपिकहरू हुन्छन्? भेन डायग्राम छ एउटा, एउटा ब्लड रिलेसन छ, अनि एउटा सिटिङ अरेन्जमेन्ट छ है। यी सिटिङ अरेन्जमेन्ट चाहिँ सजिलो छ। दुई टाइपका क्वेसनहरू आउँछन्, कोल्याप्स भएको र नभएको, तिनीहरू पनि हेरौँला, सिटिङ अरेन्जमेन्टलाई पनि म तपाईँलाई छोटकरीमा बताउँछु। अनि डाइसहरूको कुरा छ, डाइसहरूको कुरा पनि म तपाईँलाई छोटकरीमा कन्सेप्टहरू दिँदै अगाडि बढ्दै गर्छु। डाइसको कन्सेप्ट मात्रै दिन्छु, क्वेसन एन्सरहरू अब थोरै बहुत क्वेसन एन्सरहरू हेरेर त्यो पनि गरौँला डाइसहरूको। त्यो पछाडि चाहिँ डाइस भयो। अनि के छ, पेपर फोल्डिङहरू म गराउँदैन, यिनी टपिकहरू गराउँदैन। ए भेन डायग्राम चाहिँ हुन्छ। भेन डायग्राम सायद म अब यो डाइरेक्सन एन्ड डिस्टेन्स सकेर भेन डायग्राम गराउँछु है। ओके, यस्तो तरिकाको चाहिँ हाम्रो माइन्ड म्याप रहेको छ साथीहरू। हेर्नुहोस् है, यो क्वेसन गर्नुभयो साथीहरू। हेरौँ है त, सबैभन्दा पहिला त के भएको छ, यो भित्रको चित्र बाहिर आएको छ, त्यसै कारणले बाहिर त्रिभुज तर उल्टो त्रिभुज कहाँ छ त्यो हेर्नु पर्यो। यसमा उल्टो त्रिभुज छ, यसमा उल्टो त्रिभुज छ, यसमा ठिक छ। अनि यो जुन भित्र के अरे बाहिरको टपिक भित्र गएको छ, यसमा गएको छ, यसमा छैन, यसमा गएको छैन, छाया पारिएको छ, ठिक छ, भइहाल्यो 8 नम्बर। अब 9 नम्बरको हेर्नुहोस् त साथीहरू, 9 नम्बरको हेर्नुहोस् त, 9 नम्बरको हेर्नुहोस् त साथीहरू के छ। ल अलि गाह्रो छ साथीहरू, तर नआत्तिनु होला। सबैभन्दा पहिले त तपाईँले यसलाई चित्रलाई पनि बिचबाट ब्रेकडाउन गर्नु साथीहरू है। चित्रलाई बिचबाट ब्रेकडाउन गर्नुहुन्छ भने तपाईँले पाउनुहुन्छ यो जुन ब्ल्याक डट छ नि, ब्ल्याक डट चाहिँ 90 डिग्रीले मुभ भएको छ साथीहरू। हेर्नुहोस्, यो पोइन्टमा थियो, यो पोइन्टदेखि यो पोइन्टमा गएको छ अथवा यहाँको पोइन्टमा आएको छ। त्यसै कारणले गर्दा ब्ल्याक डट चाहिँ 90 डिग्री एन्टी क्लकवाइज मुभ भएको छ साथीहरू है। 90 डिग्री एन्टी क्लकवाइज मुभ भएको छ। त्यसै कारणले गर्दा हामी यस्तो गराउँछौँ, यस्तो गराउँछौँ, यहाँदेखि यहाँ आउनु पर्यो यो ब्ल्याक डट। ब्ल्याक डट तल आएको कुनमा छ? एउटा यसमा छ साथीहरू है, एउटा यसमा छ, यसमा छैन साथीहरू, एउटा यसमा पनि छैन, यसमा पनि छैन, यसमा छ, यसमा छ है। अनि भएको चाहिँ के छ भन्दाखेरि चाहिँ, अनि यो जुन अब अर्को हेर्नुहुन्छ भने जुन यो एरो छ नि साथीहरू, हेर्नुहोस् त, यो एरो चाहिँ यो ब्ल्याक डट जुन छ नि, ब्ल्याक डटको नजिक आएको छ साथीहरू। हेर्नुहोस्, पहिले चाहिँ यहाँ थियो साथीहरू एरो, पहिले एरो यहाँ थियो, यहाँबाट एक फन्का घुमेर यहाँ नजिक आएको छ कि, त्यसै कारणले गर्दा यो एरो छ नि, यो एरोलाई चाहिँ हामीले एक फन्का हानेर यहाँसम्म चाहिँ ल्याउनुपर्छ। त्यसै कारणले गर्दा ल्याउँ त अब एरो पहिले यहाँ छ साथीहरू, यो जस्ताको त्यस्तै छ साथीहरू, तर यो चाहिँ यहाँदेखि थोरै क्लोजमा गएको छ कि, थोरै क्लोजमा गएको छ है, थोरै क्लोजमा गएको छ। त्यसै कारणले गर्दा हाम्रो 5 को आन्सर सही हुन्छ। बुझ्नुभयो साथीहरू? सबैभन्दा पहिला यसमा भएको जुन यो ब्ल्याक डट छ नि, हेर्नुहोस् त, ब्ल्याक डट छ नि साथीहरू, यो ब्ल्याक डट चाहिँ 90 डिग्री एन्टी क्लकवाइज घुमेको छ। अनि जुन यो एरो छ नि, एरो चाहिँ पहिले यहाँ हुनुपर्ने हो, तर यहाँदेखि रोटेसन भएर यहाँ आएको छ कि, मतलब यहाँदेखि रोटेसन भएर यहाँ आएको छ एन्टी यो एरो है। यिन दुईवटा कुरालाई हामीले मध्यनजर गरेर आन्सर लेखेका छौँ साथीहरू, गाह्रो छैन। 10 नम्बरको गर्नुहोस् त, ल 10 नम्बरको गर्नुहोस् त साथीहरू। ल 10 नम्बरको गर्नुभयो साथीहरू, सजिलो छ, गाह्रो छैन। हेर्नुहोस् त, यो यसलाई यस्तो तरिकाले फेरि यसमा यही प्लस चिन्ह बनाउनुहोस् त। यो यता फर्किएको छ साथीहरू, तर यो यता आएर यता फर्किएको छ, मतलब यो चाहिँ ठ्याक्कै 180 डिग्री मुभ भएको छ, 180 डिग्री मुभ भएको छ। अनि यो चित्र पहिले चाहिँ यता छ अनि यो यता आएको छ, मतलब यो चाहिँ चित्र पुरै 180 डिग्री मुभ भएको छ। यस्तै तरिकाले हामी हेर्छौँ भने यसलाई चाहिँ यस्तो तरिकाले ब्रेकडाउन गरौँ साथीहरू है। ब्रेकडाउन गर्छौँ भने यो चाहिँ यतातिर आउनु पर्यो, यो यता आएर यस्तो हुनु पर्यो साथीहरू है, यो यता आएर यस्तो हुनु पर्यो, यो पनि यता आएर चाहिँ कस्तो हुनुपर्ने छ त, यो यहाँ यस्तो एकचोटि घुम्दाखेरि यता फर्किन्छ, अर्कोचोटि फर्किँदाखेरि यता फर्किन्छ। अनि यो पनि एकचोटि फर्किँदाखेरि कता फर्किन्छ, यता फर्किन्छ, अर्कोचोटि फर्किँदाखेरि यता फर्किन्छ। भनेपछि एउटा तलतिर एउटा माथितिर, तर यो साइडमा, यताको साइडमा हुनुपर्छ है। यो छैन साथीहरू, यो पनि छैन साथीहरू, यो पनि छैन, यो छ तर यो यहाँनिर उल्टो भएको छ। त्यसै कारणले गर्दा सिधा बी हेर्नुहोस्, यो तलतिर आएको छ, यो माथितिर गएको छ, बी 180 डिग्री मुभ भएको छ साथीहरू है। यति छ 10 नम्बरको। जाउँ अब 11 नम्बरमा। यो हार्ड चाहिँ छ साथीहरू, तर महत्त्वपूर्ण पनि उति नै छ है साथीहरू। ल महत्त्वपूर्ण छ साथीहरू है 11 नम्बरको। एकैछिन रोक्नुहोस् त, यो बिचमा इन्टरनेट अलि स्लो भएको रहेछ, के मुभ भइरहेछ, एकैछिन रोक्नुहोस् है। ल अब देखियो हेर्नुहोस् त। ल हेर्नुहोस् त साथीहरू, 11 नम्बरको के छ, गर्नुहोस् त साथीहरू। 11 नम्बरको सजिलो छ साथीहरू, गाह्रो छैन, गाह्रो नमान्नुहोस् है। यिनी क्वेसनहरूलाई गाह्रो मान्नुभयो भने तपाईँहरूलाई गाह्रो पर्छ, इक्जाममै गाह्रो पर्छ साथीहरू। यिनलाई चाहिँ तपाईँले लगभग लगभग 30 सेकेन्डभन्दा बढी टाइम लाउन मिल्दैन साथीहरू है, 30 सेकेन्डभन्दा बढी समय लाउन मिल्दैन। यहाँ के भएको छ साथीहरू, यो चाहिँ क्वेसन के भएको छ भनेर तपाईँले सबैभन्दा पहिले बुझ्नुहोस् त। सबैभन्दा पहिले हामी चाहिँ यहाँनिर यो ब्रेकडाउन गरेर हेर्नुपर्छ साथीहरू, किनभने यहाँनिर वाटर इमेज पनि छैन, मिरर इमेज पनि छैन साथीहरू। सबैभन्दा पहिले यो पीलाई हेरौँ त, यो सिधा छ साथीहरू, सिधाबाट यता आएको छ, एन्टी क्लकवाइज 90 डिग्री घुमेको छ। भनेपछि यो एस पनि एस यस्तो भएर यतातिर फर्किनु पर्यो, भनेपछि यो टुप्पो माथितिर हुनु पर्यो साथीहरू, यो टुप्पो कता हुनु पर्यो त, तलतिर फर्किएको यताको साइडमा हुनु पर्यो। कुनमा छ, कुनमा छ साथीहरू? एस मात्रै हेरौँ है, यो पहिले के अरे पी मात्रै हेरौँ, अगाडिको मात्रै हेरौँ, अगाडिको अक्षर हेरेका छौँ तर लास्टमा जानुपर्छ। लास्टमा गएको छ साथीहरू, सबै लास्टमा गएको छ। यो माथितिर तलतिर यो ठिक छ साथीहरू, यो माथितिर तलतिर यो ठिक छ, यो ठिक छ, तर यो ठिक छैन साथीहरू, यो ठिक छैन साथीहरू है। अब 1 2 3 मध्ये एउटा हो भनेर हामीले थाहा पाइसक्यौँ। अब अर्कोलाई हेरौँ, अर्कोलाई हेर्छौँ भने अब अन्तिमलाई नहेरौँ, ईलाई हेरौँ है त। ई के भएको छ है, ई के भएको छ त? मिरर इमेज, मिरर भएको छ। ई मिरर भएको छ तर पछाडि बसेको छ भनेपछि टी पनि मिरर हुनु पर्यो, सिधा नै हुनुपर्छ टी। टी यहाँनिर बाङ्गो छ, तलतिर छ साथीहरू। टी मिरर भएको छ तर यहाँ वाटर छ, यो पनि क्यान्सल भइहाल्यो, यो वाटर छ, यो पनि क्यान्सल भइहाल्यो। सीको सही आन्सर भयो साथीहरू। तपाईँले सबै हेर्नु पर्दैन है साथीहरू, एक दुईवटा मात्रै तपाईँले गर्न सक्नुभयो भने भइहाल्छ। सबैभन्दा पहिले त first letter, first LET, first letter के छ त? 90 डिग्री एन्टी क्लकवाइज, अनि सेकेन्ड लेटर मिरर भएको छ। यस्तो तरिकाले कहिले कसो के हुन्छ भन्दाखेरि क्वेसन राख्ने मान्छेले सरहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कहिले कसो चाहिँ सबै कन्सेप्टहरू राख्न सकिँदैन है। आन्सर क्वेसनहरू तयार गर्दा कहिले कसो कुनै अप्सनहरू मिस हुन सक्छन्। त्यसै कारणले गर्दा सबै अप्सनहरूलाई, सबै कन्सेप्टहरूलाई चाहिँ एउटैमा मिसाएर है, एउटैमा मिसाएर राखिदिनुहुन्छ। यसमा वाटर इमेज पनि यसैमा छ, मिरर इमेज पनि यसैमा छ र रोटेसन पनि यसैमा छ। यस्तो क्वेसन कहिले कसो आउँछ साथीहरू, यो धेरै नै इम्पोर्टेन्ट छ साथीहरू है, यो धेरै नै इम्पोर्टेन्ट क्वेसन है साथीहरू। अब अर्को क्वेसनमा जाउँ। गाह्रो छैन साथीहरू, 12 नम्बरमा आइसकेका छौँ। अहिलेसम्म त तपाईँको दिमागमा बसिसक्नुपर्ने हो कि कन्सेप्ट कहाँ के भएको छ भन्दाखेरि। ल के भएको छ साथीहरू, मैले त कन्सेप्ट थाहा पाइसकेँ, तपाईँले थाहा पाउनु भएन। सबैभन्दा पहिले हेर्नुहोस् त साथीहरू के भएको छ। सबैभन्दा पहिले बाहिर एउटा चतुर्भुज छ साथीहरू है, बाहिर एउटा चतुर्भुज छ अनि त्यो चतुर्भुज भित्र गएको छ साथीहरू है। बाहिरको चतुर्भुज भित्र गएको छ भने यो भित्र यो जुन बाहिरको पञ्चभुज छ नि यो भित्र जानु पर्यो। यसमा छैन, यसमा पनि छैन, यसमा पनि छैन, यसमा छ, ठिक छ। अब जुन सेकेन्ड, जुन यो भित्र के अरे जुन यो सेकेन्ड नम्बरमा छ नि यो सबैभन्दा बाहिर आएको छ भनेपछि यो चतुर्भुज बाहिर आउनु पर्यो। यसमा गोलो बाहिर आएको छ, त्यसै कारणले भने यो क्यान्सल भयो, दुई कहाँ भइहाल्यो। ओके साथीहरू, यहाँ चाहिँ के भएको रहेछ त? आउटसाइडको मिडिलमा गएको छ साथीहरू, सेन्टरमा है, CENTER सेन्टरमा गएको छ र मिडिलको आउटसाइडमा आएको छ। यति छ कन्सेप्ट, केही गाह्रो छैन। जाउँ अब नेक्स्ट क्वेसन। ल नेक्स्ट क्वेसनमा हेर्नुहोस् त साथीहरू, यो चाहिँ गाह्रो हुनसक्छ साथीहरू, बरु यो चाहिँ गाह्रो हुनसक्छ, तर धेरै जसो क्वेसनहरू हेर्नमा गाह्रो हुन् साथीहरू है, धेरै जसो क्वेसनहरू हेर्नमा गाह्रो हुन्, धेरै जसो क्वेसनहरू हेर्नमा गाह्रो हुन् साथीहरू है, धेरै जसो क्वेसनहरू हेर्नमा मात्रै गाह्रो हुन् साथीहरू है। यो क्वेसन पनि मलाई सुरुमा त्यसै लागेको थियो, सजिलो रहेछ, एकदमै सजिलो छ। मैले थाहा पाइसकेँ आन्सर के हुन्छ। थाहा पाउनुभयो साथीहरू तपाईँले आन्सर, यसको आन्सर के हुन्छ थाहा पाउनुभयो कि थाहा पाउनु भएन? यसको आन्सर के हुन्छ? सजिलो छ न, हेर्नुहोस् न, यहाँ बाहिर दुईवटा छन् साथीहरू, भित्र जाँदाखेरि तिनवटा भएका छन्, एक प्लस एक भएको छ है। अब यसमा चारवटा छन्, अब भित्र पाँचवटा, यसमा तिनवटा छन्, यसमा तिनवटा छन्, यसमा चारवटा छन्, यसमा पाँचवटा छन्, यसमा बाहिर पाँचवटा छन्, भइहाल्यो त, चारको सिधै एन्सर भइहाल्यो नि। के गाह्रो छैन क्या साथीहरू, गाह्रो केही पनि छैन। तपाईँहरूले क्वेसन हेरेर डराउनुहुन्छ अनि हामी चाहिँ नभए नभएका दिमागहरू लगाउन लाग्नुहुन्छ है, भएको दिमाग लगाउने हो, नभएको लगाउने होइन है साथीहरू। 14को हेर्नुहोस् त, 14को हेर्नुहोस् त साथीहरू के छ, 14को के हुन्छ होला साथीहरू? ल 14लाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा पहिले यसलाई ब्रेकडाउन गर्नु पर्यो। ब्रेकडाउन गर्दाखेरि के हुन्छ, यो राइट साइड हुन्छ साथीहरू, यो लेफ्ट साइड हुन्छ। चित्रमा के भएको छ त, जुन यो लेफ्ट साइडको छ नि, लेफ्ट साइडको गोलो सेन्टरमा सरेको छ र बिचमा बसेको छ, राइट साइडको गोलो चाहिँ बाहिर आएको छ कि, त्यही हुनु पर्यो। अब यसलाई पनि ब्रेकडाउन गरौँ, यो हाम्रो के भयो, लेफ्ट साइड भयो, यो हाम्रो राइट साइड भयो।
यो हाम्रो राइट साइड भयो। भनेपछि के हुनु पर्यो त यसमा? जुन अब यो गोलो छ नि, यो गोलो सेन्टरमा, यिन दुईवटै सेन्टरमा आउनु पर्यो, आउनु त सबै सेन्टरमा आएको छ। सबैभन्दा पहिला त यो रेख्रो चाहिँ बिचको रेख्रो जस्ताको त्यस्तै छ साथीहरू है। यसमा बिग्रिएको छ, यसमा बिग्रिएको छ है, यसमा पनि बिग्रिएको छ, यो हुन सही हुनसक्छ, अनि यो पनि बिग्रिएको छ। अब 2 र 4 मध्ये एउटा चाहिँ हो साथीहरू। तर यसमा चाहिँ हाम्रो अब यो छाया पारिएको भागमा परिवर्तन भएको छ। लेफ्ट राइट भन्दा पनि यसमा के रहेछ त, छाया पारिएको भाग है। छाया पारिएको भाग चाहिँ सेन्टरमा छ साथीहरू, हेर्नुहोस्, छाया पारिएको भाग सेन्टरमा, छाया पारिएको भाग सेन्टरमा, बाहिरबाट गोलो कुनमा छ, यसमा छ। ओके, सो यो किन भएन, किनभने यो अब कि त त्रिभुजभित्र गोलो घेरो भएको भए हुन्थ्यो, जस्तो कि यस्तो त्रिभुज अनि भित्र चाहिँ गोलो घेरो भएको भए चाहिँ यो करेक्ट हुन्थ्यो। तर यहाँ चाहिँ के छ, त्रिभुज चाहिँ यो साइड माथिको साइडमा गएर बसेको छ क्या, त्यसै कारणले गर्दा हाम्रो चाहिँ यो आन्सर हुँदैन, 4 नम्बरको आन्सर हुन्छ साथीहरू है। जाउँ अब अर्को 15 नम्बरमा जाउँ त। यो अलि गाह्रो छ साथीहरू, अलि गाह्रो छ जस्तो लाग्छ है, फेरि मलाई थाहा छैन। यसमा के भएको छ साथीहरू, 15 नम्बरको हेर्नुहोस् त, इजी छ है। 15 नम्बरको एकदमै सजिलो छ, हेर्दै गर्दा हुन्छ, हेर्दा हुन्छ, सजिलो छ। सबैभन्दा पहिला त हामी यसमा बिचकै हेरौँ साथीहरू, किनभने बिचको हेर्दा सजिलो हुन्छ, किनभने हामीले केही फर्काउनु पर्दैन है। माथिको तल भएको छ, तलको माथि भएको छ साथीहरू, त्यसै कारणले गर्दा यो चाहिँ तलको तलै छ, यो क्यान्सल भइहाल्यो साथीहरू। यो माथि छ ठिक छ, यो तल छ ठिक छ, यहाँनिर पनि क्यान्सल भइहाल्यो, यो माथिको ठिक छ, यो पनि ठिक छ। ल यिनी तिनवटा मध्ये एउटा चाहिँ हुने भयो। अब हेरौँ त, यो यस यस्तो छ, यो यस यता फर्किएको छ, भनेपछि बाहिरको भित्र, भित्रको बाहिर भएको छ साथीहरू। यो उल्टिएको छ, यो र यो उल्टिएको छ, यो र यो उल्टिएको छ, भनेपछि यो भित्र हुनु पर्यो, यो पनि भित्र हुनु पर्यो। भनेपछि कुन कुन भित्र छ त, यसमा दुइटै बाहिर छ, यसमा दुइटै एउटै साइडमा छ, भनेपछि डीको आन्सर भइहाल्यो साथीहरू। जाउँ अब नेक्स्ट क्वेसन। यो अलि इम्पोर्टेन्ट पनि छ साथीहरू, गाह्रो पनि छ साथीहरू है। यो जस्तो क्वेसन मैले तपाईँलाई पढाउनु पनि पढाएको चाहिँ हो साथीहरू है। यो मैले तपाईँलाई अगाडि पढाएको छु, अगाडि पनि यही क्वेसन पढाएको छु, तर यहाँ डिफ्रेन्ट फर्मेटमा दिएको छ। हेर्नुहोस् त, ल हेर्नुहोस् त साथीहरू, ल हामीले चाहिँ यसमा कुनै एउटा इलिमेन्टलाई चाहिँ लिएर हेर्नुपर्छ साथीहरू है। कुनै एउटा इलिमेन्टलाई चाहिँ लिएर हेर्नुपर्छ हामीले यसमा कुन हुन्छ होला भनेर। सबैभन्दा पहिले हामी चाहिँ एउटा कुनालाई लिएर हेरौँ। कुन कुनालाई लिएर हेर्दा ठिक होला? मैले चाहिँ यो एरोलाई लिएँ। एरो यहाँको, यो एरो यहाँ छ र यहाँको बिचमा गएको छ, भनेपछि हाम्रो चाहिँ यो गोलो बिचमा जानु पर्यो। सबैमा गोलो बिचमा गएको छ, ठिक छ, सबै क्यान्सल कुनै पनि हुने भएनन्। अब हामी हेरौँ त यो बिचको कहाँ गएको छ त है, बिचको तल आएको छ फेरि, भनेपछि यो एरो तल, सबैमा तल आएको छ, उल्टिएर यसो भने केही भएन त। अब यो यहाँकोलाई हेरौँ त, अब यो यहाँकोलाई हेरौँ त, अब यहाँको चाहिँ पोजिसन चेन्ज भएर यहाँ गएको छ साथीहरू, यो कुनामा आएको छ, यो चेन्ज भएर यो कुनामा आएको छ साथीहरू, यो चेन्ज भएर यो कुनामा आएको छ। भनेपछि के होला त, यो बराबर यहाँ आएको छ तर सिधा भएर आएको छ, भनेपछि यहाँनिर यो छ भने, सरी यो कुनामा यो छ भने यो यहाँ जानु पर्यो साथीहरू है, यहाँ जानु पर्यो र यस्तो सिधा हुनु पर्यो। कुनमा छ? यसमा त छैन साथीहरू, यसमा पनि छैन, यसमा पनि छैन, यसमा छ, यसमा छ साथीहरू है, यसमा छ, यसमा छैन, बरु यसमा छैन है। 1 र 4 मध्ये एउटा चाहिँ हुने भयो साथीहरू, यसमा 1 र 4 मध्ये एउटा चाहिँ हुने भयो। अब अर्कोलाई लिएर हेरौँ त, अब यो जुन एस छ नि साथीहरू, यो एस छ नि यहाँको यो एस, यो कहाँ गएको छ? यसमा गएको छ अथवा यो पोजिसनमा आएको छ। भनेपछि यो जुन यसमा भएको जुन यो बराबर छ नि, यो बराबर यहाँ आउनु पर्यो साथीहरू। यसो नि यहाँ आएको छ, यसो नि यहाँ आएको छ, ठिक छ। अब अर्कोलाई लिएर हेरौँ त, यो कुनालाई हेरौँ, यो कुनालाई, यो कुनाको कहाँ आएको छ त?
यो कुनाको तल आएर सिधा बसेको छ। भनेपछि यसमा यो छ साथीहरू, यो तल आउनु पर्यो, यसमा पनि तल आएको छ, यसमा तल आएको छ, तर यो उल्टिएको छैन साथीहरू। हेर्नुहोस् त, यो एस चाहिँ, यो एस यहाँ आउनुपर्छ र उल्टिएर बस्नुपर्छ, तर यहाँ उल्टिएको छ ठिक छ, यहाँ चाहिँ उल्टिएको छैन, सिधा छ। त्यसै कारणले गर्दा यो पनि क्यान्सल भइहाल्यो, 1 नम्बरको आन्सर भयो साथीहरू है। ठिक छ, बुझ्नुभयो, सजिलो थियो। 16 नम्बरको जाउँ, 17 नम्बरमा जाउँ। अब गर्नुहोस् त ल साथीहरू 17 नम्बरको। ल गर्नुहोस् त साथीहरू 17 नम्बरको के छ। सबैभन्दा पहिले त 17 नम्बरको तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो गोलो छ साथीहरू, यो गोलो आधा भएको छ, हेर्नुहोस् गोलो आधा भएको छ र छाया पनि पारिएको छ साथीहरू। गोलो आधा भएको छ, छाया पारिएको छ र तल राखिएको छ। भनेपछि जुन यो बाहिरको छ नि यो चतुर्भुज, यो चतुर्भुज आधा हुनु पर्यो, छाया पार्नु पर्यो र तल राखिनु पर्यो। कुनमा राखिएको छ? यसमा छ साथीहरू, यसमा छाया पारिएको छैन साथीहरू, यसमा छाया पारिएको छैन साथीहरू, यसमा छाया पारिएको छ, यसमा छैन, यसमा छैन। त्यसै कारणले गर्दा सिधै 3 नम्बरको आन्सर भइहाल्यो। ए 2 मात्रै छैन साथीहरू, यसमा त सजिलो रहेछ। 18 नम्बरको यो क्वेसन मैले तपाईँलाई हिजो हो कि अस्ति पढाएको छु साथीहरू, सेम यही क्वेसन मैले तपाईँलाई पढाएको छु। ल गर्नुहोस् त साथीहरू, सेम क्वेसन मैले तपाईँलाई पढाएको छु साथीहरू, पढाएको छैन भन्ने हो भने तपाईँहरूलाई म फेरि पिट्छु नि, त्यस्तो गर्न मिल्दैन है। मैले तपाईँलाई पढाएको छु यो क्वेसन, सेम क्वेसन पढाएको छु। हेर्नुहोस् त साथीहरू के भएको छ, यो तलको तलै बसेको छ साथीहरू, काटिएको छ बिच भागमा, तलको तलै बसेको छ, माथिको उल्टिएको छ। भनेपछि तलको तलै बस्नु पर्यो, यस्तो यस्तो काटे भाग चाहिँ तलै बस्नु पर्यो। यसमा काटिएकै छैन, क्यान्सल भइहाल्यो। यसमा तल ठिक छ, यसमा पनि तल ठिक छ, यसमा काटिएकै छैन साथीहरू, यो पनि ठिक छ। ल भनेपछि हाम्रा 3वटा हुने भयो। तर अब यो माथिको भागलाई चाहिँ उल्ट्याएर बहाल्नु पर्यो। उल्ट्याएर बहाल्दा कस्तो हुन्छ, यो चुच्चो चाहिँ कहाँ बस्छ, यो चुच्चो यहाँ बस्छ साथीहरू है, यो चुच्चो यहाँ बस्छ, यो चुच्चो यहाँ बस्छ। अनि यो भाग छ नि, यो भाग चाहिँ यहाँ जान्छ साथीहरू, यो भाग यहाँ जान्छ। भनेपछि यस्तो हुने भयो कि, यस्तो हुने भयो। कुनमा छ यस्तो भएको? यसमा छैन साथीहरू, यसमा छैन। सजिलो छ हैन, सजिलो छ हैन साथीहरू। जाउँ अब 19 नम्बरमा। गर्नुहोस् त साथीहरू 19 नम्बरको धेरै नै इम्पोर्टेन्ट इजी क्वेसन छ। अब चाहिँ तपाईँहरूले नदेखेका क्वेसनहरू आउन सक्छन् है साथीहरू। ल 19 नम्बरको के भएको छ हेर्नुहोस् त साथीहरू। सबैभन्दा पहिले त यो भित्रको जुन छ, यो भित्रको सानो छ, यो ठुलो छ, साइज बढेको छ भनेपछि यो गोलोको साइज यसमा बढेको छ, यसमा बढेको छ। यसमा त यो धर्को हाम्रो आउँदैन किनभने यहाँ थोप्ला छन्, त्यसै कारणले गर्दा यो क्यान्सल भइहाल्यो। यो सानो नै छ, क्यान्सल भइहाल्यो। यसको यो डाइरेक्सन चेन्ज भएको छ, क्यान्सल भइहाल्यो है सबैभन्दा पहिले त। अनि यिनी दुईवटा मध्ये एउटा चाहिँ सही हुन्छ साथीहरू। कुन सही हुन्छ हेर्नुहोस् त। अब हामीले यसको पोजिसन हेरौँ। सबैभन्दा पहिले त यसलाई हेरौँ, यो चाहिँ यहाँ छ भन्दाखेरि यहाँ आएको छ भनेपछि 90 डिग्री घुमेको छ है। 90 डिग्री घुमेको छ भने हामी यसलाई यस्तो तरिकाले डिभाइड गर्छौँ भने, बिचबाट डिभाइड गर्छौँ भने यो यहाँ छ भने यहाँ आउनु पर्यो है। यो कहाँ आउनु पर्यो त? अर्को के छ अरे, यो यहाँको भाग चाहिँ, यो यहाँको भाग यहाँ चाहिँ यहाँ छ भनेपछि यो यहाँ आउनु पर्यो साथीहरू है, यो यहाँ आउनु पर्यो अनि यो चाहिँ यहाँ जानु पर्यो। यो साइडमा थोप्लो भएको कुन छ? यो पनि छैन, यो छ साथीहरू, उल्टिएको छ। हेर्नुहोस् यिनी दुईवटा चाहिँ यहाँ माथिबाट चाहिँ घुमेर तल आएका छन् साथीहरू है। त्यसै कारणले गर्दा एक हाम्रो सही हुन्छ। ओके साथीहरू, जाउँ अब नेक्स्ट क्वेसनमा, 20 नम्बरमा जाउँ। अब चाहिँ गाह्रो क्वेसनहरू छन् साथीहरू। अब 10वटा क्वेसन बाँकी छन्, यी 10वटा क्वेसन धेरै गाह्रो क्वेसन छन् साथीहरू है। ल हेर्नुहोस् त साथीहरू के भएको छ होला, गर्नुहोस् त साथीहरू, ल फटाफट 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 गर्नुहोस् है साथीहरू, गाह्रो नमान्नु, सजिलो छ क्वेसन। अब यसलाई चाहिँ मैले तपाईँलाई के भने ब्रेकडाउन गर्ने भने साथीहरू, ल मान्नु सपोज यसलाई यहाँदेखि ब्रेकडाउन गरौँ है, किन लेख्दैन, यहाँदेखि ब्रेकडाउन गरौँ। यहाँदेखि ब्रेकडाउन गरौँ भने यो कहाँ परेको छ त? यो साइडमा फर्किएको छ भनेपछि यहाँ कतातिर आएर बसेको छ त? एकछिन यसलाई यस्तो तरिकाले नगरौँ, यसलाई ब्रेकडाउन कस्तो तरिकाले गरौँ, बिचबाट गरौँ। ल बिचबाट गरौँ भने यो कुनो कहाँ गएको छ? यो कुनो चाहिँ यहाँ जुन माथि यो साइडमा भएको कुनो चाहिँ कहाँ गएको छ त? यो साइडमा गएर बसेको छ साथीहरू, हेर्नुहोस् है। भनेपछि अनि नै यो साइडमा भएको कुनो कहाँ गएर बसेको छ त? झुक्किएँ कि म पनि। एकछिन यसलाई कस्तो तरिकाले हामीले घुमाउँदा सजिलो हुन्छ, यसलाई यस्तै तरिकाले घुमाउँ है त। यो यतातिर फर्किएको छ भन्दाखेरि चाहिँ यो यतातिर उल्टो साइडमा फर्किएको छ साथीहरू। अनि उल्टो साइडमा फर्किएर कस्तो भएको छ त? फेरि माथितिर पनि गएको छ कि साथीहरू। ए यस्तो भएको छ, ल यस्तो भएको छ हेरेर भनेर मानौँ सपोज है, यस्तो भएर बसेको छ भनेपछि यो कस्तो भएर बस्नु पर्यो? यो सिधा छ साथीहरू, पहिलो कुरो त उल्टिनु पर्यो, अनि उल्टिसकेपछि यस्तो भएर बस्नु पर्यो साथीहरू। यस्तो चित्र कुनमा छ हेर्नुहोस् त, कुनमा छ? यसमा छैन साथीहरू, यसमा पनि छैन साथीहरू, यसमा छ साथीहरू, यसमा छ। यिनीहरू अब 3 र 5 मध्ये चाहिँ एउटा हुने भयो नै। यस्तो हुँदैन साथीहरू, कहाँ के मिस्टेक भयो के? यसलाई चाहिँ यस्तो तरिकाले हेरौँ त साथीहरू। ल मानौँ सपोज यो भाग चाहिँ हाम्रो कतातिर फर्किएको छ, यो भाग कतातिर फर्किएको छ। यसलाई चाहिँ हामीले के मान्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई हामीले के मान्न सक्छौँ? वेस्ट मान्न सक्छौँ साथीहरू। यो भागलाई हामीले, पुरै भागलाई हामीले वेस्ट मानौँ। वेस्ट मानिसकेपछि जस्तो कि यो चित्र यस्तो हुन्थ्यो भने कति हुन्थ्यो? 45 डिग्री सिडब्लु हुन्थ्यो, 45 डिग्री क्लकवाइज हुन्थ्यो है, 90 डिग्री क्लकवाइज हुन्थ्यो, 90 डिग्री क्लकवाइज हुन्थ्यो। अब यो फेरि कस्तो बटेको छ? फेरि यता आएको छ, नै ए 90 क्लक के अरे एसिडब्लु के 95 डिग्री एसी एन्टी क्लकवाइज घुमेको, सरी के भन्दैछु मैले, के भयो त? यो यदि यस्तो छ भने यो यसलाई चाहिँ सबैलाई मान्छौँ भने यो माथितिर फर्कियो भने के हुन्छ? 90 डिग्री क्लकवाइज मान्छौँ हामी है। अनि फेरि यो चाहिँ फेरि कस्तो भएको छ त? यस्तो भएर बसेको छ साथीहरू। यस्तो भएर बस्यो भने यसलाई के भन्नु पर्यो त? प्लस 45 डिग्री भन्नु पर्यो। भनेपछि 135 डिग्री क्लकवाइज घुमेको छ। भनेपछि अब यो सबैलाई हामीले के गर्छौँ त? सबैलाई हामीले के मान्छौँ? यो इस्टमा छ साथीहरू, यो साइड इस्टमा छ। अब यसलाई चाहिँ हामीले यसो तलतिर फर्कियो भने यसलाई के मान्छौँ? तलतिर फर्कियो भने के मान्छौँ त? यसलाई 90 डिग्री क्लकवाइज मान्छौँ। अब यो फेरि यो चाहिँ यस्तो तरिकाले गएर बस्यो भने हामी यसलाई के मान्छौँ त? 135 डिग्री सिडब्लु मान्छौँ। यस्तो कुनमा भएको छ हेर्नुहोस् त, यसमा छ, यसमा छ, यसमा छैन, यसमा छैन, यसमा छ, यसमा छैन। ल यिनी दुईवटा मध्ये एउटा हुने भयो। अब अर्कोलाई हेरौँ, साथीहरू। अब यो चित्र माथितिर फर्किएको छ साथीहरू है, यो चित्र माथितिर फर्किएको छ। अब यो माथितिर फर्किएको छ भने यो ठ्याक्कै आएर यस्तो तरिकाले है, मानौँ सपोज यो माथितिर फर्किएको छ, पहिला यस्तो तरिकाले फर्किएको छ। यो चाहिँ कस्तो भएको छ त? यसलाई चाहिँ हामी के मान्छौँ? सबैभन्दा पहिले यसलाई चाहिँ हामीले के मान्छौँ? नर्थ मान्यौँ भने अब हामीले चाहिँ पहिला यसलाई यस्तो तरिकाले बनाउँछौँ। यस्तो तरिकाले बनाउँछौँ भन्दाखेरि 90 डिग्री एसिडब्लु भएको छ। अब प्लस 45 डिग्री गर्नु पर्यो, 45 डिग्री एसिडब्लु। अब यसैलाई पनि हामीले अब यसैलाई रोटेट गरौँ त, anti clockwise 45 degree rotate गरौँ भनेपछि यो वेस्टमा छ। अब यो तल ल्याउँदाखेरि कति हुन्छ? तल ल्याउनु पर्यो। अब एन्टी क्लकवाइज गराउँदाखेरि यहाँ ल्याउनु पर्यो, यहाँबाट यो यतातिर फर्किएको हुनु पर्यो। यतातिर यसमा फर्किएको छ साथीहरू, यसमा फर्किएको छैन, यसमा फर्किएको छ। तर रेखो पनि हेर्नु पर्यो। अब यो चुच्चो कस्तो हुने भयो त? यस्तो तरिकाले जाने भयो, नै यस्तो तरिकाले जाँदैन, यस्तो तरिकाले जाने भयो। यस्तो तरिकाले कुनमा गएको छ? यस्तोमा गएको छ। भनेपछि यो चाहिँ हाम्रो करेक्ट आन्सर हुने भयो साथीहरू। यो अलिक गाह्रो क्वेसन छ कि मैले तपाईँलाई अहिलेसम्म बोलिरहेको यहाँ डिस्कनेक्ट भएको थियो स्क्रिन, मैले उता कम्प्युटरतिर हेरेकै थिएन कि। एकैछिन वेट गर्नुहोस् त साथीहरू, कस्तो नेटले झ्याउ गर्यो कि। ल बुझ्नुभयो कि नै साथीहरू? ल म तपाईँलाई फेरि बुझाइदिन्छु त, यहाँनिर इन्टरनेट डिस्कनेक्ट भएको मलाई थाहै थिएन। यो कहाँसम्म बुझाउँदै थिएँ, के गर्दै थिएँ केही थाहा छैन। सबैभन्दा पहिले यसलाई हेर्नुहोस्, सबैभन्दा पहिले यो भागलाई हामीले के मान्छौँ? नर्थ मान्छौँ साथीहरू है। यो भागलाई हामी वेस्ट मान्छौँ। वेस्ट मानिसकेपछि यो नर्थतिर जान्छ, यो वेस्टबाट बढेर नर्थतिर जान्छ, नर्थ भएपछि 90 डिग्री भयो है। अनि यो चाहिँ फेरि कता भएको छ त? यस्तो भएको छ भनेपछि 45 डिग्री फेरि यता भयो भनेपछि 135 डिग्री CW भएको छ। अब 135 डिग्री CW यसलाई गर्दाखेरि के हुन्छ त? यो तलतिर भयो है, यस्तो तरिकाले भयो। अब यो चाहिँ फेरि यस्तो तरिकाले आउने भयो। यस्तो तरिकाले कुनमा आएको छ? यसमा आएको छ, यसमा आएको छ। अनि है एकैछिन है, यसमा आएको छ साथीहरू है, यसमा आएको छ, यसमा आएको छ, यसमा आएको छैन, यसमा आएको छ, यसमा आएको छैन है, यसमा आएको छैन। भनेपछि अब हामी फेरि अर्कोलाई हेर्छौँ। अर्को चाहिँ पहिले माथितिर फर्केको छ साथीहरू। अब यो माथितिर फर्केको छ, यस्तो भएको छ, यस्तोबाट यस्तो गराउँदाखेरि चाहिँ 90 डिग्री भयो। अब फेरि यसलाई चाहिँ हामी तलतिर ल्याउँछौँ भने चाहिँ कति भयो? 45 डिग्री भनेपछि 135 डिग्री कति हुने भयो त? Anti clockwise 130 degree घुमाउनु पर्यो यसलाई। भनेपछि यो पहिला त यतातिर आएको छ साथीहरू है, यतातिर आएको छ। अब यो तल आउनु पर्यो सबैभन्दा पहिले त यस्तो हुनु पर्यो यो चित्र। अनि यस्तो भइसकेपछि कस्तो हुनु पर्यो त? कस्तो हुनु पर्यो? यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो साथीहरू। अब यस्तो भइसकेपछि यो धर्को छ, यो धर्को चाहिँ यहाँबाट यस्तो जानु पर्यो। कुनमा गएको छ? यसमा गएको छ साथीहरू, यसमा गएको छैन साथीहरू, यसमा पनि गएको छैन। त्यसै कारणले गर्दा एक हाम्रो करेक्ट आन्सर भयो है। अलिक गाह्रो क्वेसन रहेछ यो। ल अब यो हेर्नुहोस् त 21 नम्बरको, 21 नम्बरको हेर्नुहोस् त साथीहरू। 21 नम्बरमा के भएको छ भन्दाखेरि हेर्नुहुन्छ भने सबैभन्दा पहिले त यी जुन बिचका यो चित्र एक्सचेन्ज भएको छ साथीहरू, यो चित्र एरोसँग एक्सचेन्ज भएको छ। अनि यो कहाँ गएको छ त? क्लकवाइज 90 डिग्री गएको छ। भनेपछि यसलाई पनि क्लकवाइज 90 डिग्री ल्याउनु पर्यो, यतातिर फर्केको एरो हुनु पर्यो। कुनमा छ? यसमा छैन, यसमा पनि छैन, यसमा छ साथीहरू, यसमा छैन, यसमा छैन। भनेपछि 3 नम्बरको सिधै भइहाल्यो साथीहरू, धेरै गाह्रो रहन्छ यो है। यो कति नम्बरको थियो? 21 नम्बरको। जाउँ अब 22 नम्बरमा। 22 नम्बरमा जाउँ साथीहरू। ल 22 नम्बरको के भएको छ साथीहरू हेर्नुहोस् त। 22 नम्बरलाई चाहिँ अब बिचबाट हामीले ब्रेकडाउन गर्छौँ भने के छ त? बिचबाट ब्रेकडाउन गर्छौँ भने यस्तो चित्र चाहिँ यो यहाँ छ, यो चाहिँ कहाँ आएको छ त? यस्तो भएर यस्तो भएर यस्तो भएको छ। भनेपछि यो चाहिँ 180 डिग्री मुभ भएको छ, 180 डिग्री एन्टी क्लकवाइज मुभ भएको छ साथीहरू, सरी क्लकवाइज मुभ भएको छ। भनेपछि यसलाई चाहिँ यो कस्तो हुनु पर्यो? यो यहाँ यस्तो छ साथीहरू है, यस्तो छ, यो माथि गएर यस्तो हुनु पर्यो है, यस्तो हुनु पर्यो साथीहरू। कुनमा छ यस्तो? यसमा छ साथीहरू, यसमा छ, यसमा पनि छ साथीहरू, तर यसमा के छ त? यो बाहिरतिर आएको छ, यहाँ भित्र छ, यो बाहिरतिर आएको छ, त्यही कारणले यो क्यान्सल भयो। यो पनि ठिक छ, यो पनि ठिक छ, तर यसमा चाहिँ के छ त? अब चुच्चा दुईवटा छन्, चुच्चा दुईवटा छन् साथीहरू है। अब यसमा हेर्नुहोस् त, यो पनि यतै छ, यो पनि यतै छ। भनेपछि यो चुच्चो यता छ भने यतातिर पनि यतातिर हुनु पर्यो। यतातिर यो छ, ठिक छ, यो मिलेन साथीहरू है, यो पनि मिलेन साथीहरू। अब यिन दुईवटा मध्ये एउटा चाहिँ हुने भयो, तर कुन हुन्छ त? यसमा चाहिँ यो धर्को छ, यसमा पनि यो धर्को छ भनेपछि कुन हुन्छ? 2 नम्बरको हुन्छ साथीहरू, 2 नम्बरको हुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने यहाँनिर एउटा धर्को थपिएको छ नि त। नै छैन, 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 धर्को थपिएको छैन, यो चाहिँ हुन्न, यो हुन्छ है, किनभने धर्को थपिएको छैन। ओके, सो यो भयो 1 नम्बरको। ल 23 नम्बरमा जाउँ त।
23 नम्बरको धेरै सजिलो छ साथीहरू, गाह्रो केही पनि छैन। 23 नम्बरको हेर्नुहुन्छ भने एउटा त्रिभुज छ साथीहरू, अर्को चतुर्भुज छ र यो त्रिभुजको एउटा भुजासँग सटेर यो त्रिभुजलाई चाहिँ बाहिरबाट एक स्टेप ठुलो भुजाले चाहिँ घेरिएको छ। अब यसलाई हेर्नुहुन्छ भने यो चतुर्भुज छ, यसमा चाहिँ 1 2 3 4 5 यो क्यान्सल भइहाल्यो। 1 2 3 4 5 6 यो हुनसक्छ साथीहरू है। 1 2 3 4 5 6 यो हुनसक्छ साथीहरू, यो हुँदैन साथीहरू, यो पनि हुँदैन। अब यिन दुईवटा मध्ये कुन हुन्छ होला त? यो छुट्टै छ, त्यसै कारणले गर्दा यो हुँदैन साथीहरू, यो हुन्छ है, किनभने यो यहाँ जुधेको छ चार, यहाँनिर यो धर्को देखाएको छैन यसमा है, यसमा यो धर्को देखाएको छ, त्यसै कारणले गर्दा यो हुन्छ साथीहरू। सी नम्बरको जाउँ अब 26 नम्बर। यो चित्र पनि गाह्रो छैन साथीहरू, 24 नम्बरको पनि गाह्रो छैन, गाह्रो छैन साथीहरू 24 नम्बरको। किन गाह्रो छैन भन्दैछु मैले, किन गाह्रो छैन भन्दैछु भन्दाखेरि चाहिँ सबैभन्दा पहिले यी आँखाको पोजिसन हेर्नुहोस् त, यो यतातिर फर्किएको छ साथीहरू है, यो यतातिर फर्किएको छ भन्दाखेरि ठ्याक्कै 180 डिग्री मुभ भएको छ। भनेपछि यिनी आँखाहरू तलतिर छन्, यो माथितिर आउनु पर्यो। माथितिर कालो भएको कुन छ? यसमा छैन साथीहरू, यसमा पनि छैन, यसमा एउटा माथि एउटा तल छ, यसमा छैन, यसमा दुईवटै छन्, यसमा एउटा माथि एउटा तल छ है, त्यसै कारणले गर्दा 4 नम्बरको भइहाल्यो। त्यस्तै गरी 25 नम्बरको हेर्नुहोस् त, के छ 25 नम्बरमा हेर्दै गर्नुहोस् है। 25 नम्बरको अलिक बढी नै गाह्रो छ कि मलाई पनि गाह्रो लाग्यो यो 25 नम्बरको। सबैभन्दा 25 नम्बरमा चाहिँ सिधै के भएको रहेछ भन्दाखेरि चाहिँ एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा कुना छन्, यसमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा कुना छन् र यिनी जुन बाहिरका यिनी धर्का छन् नि, यहाँ धर्कादेखि चाहिँ एक गुन्टा धर्का बाँकी रहेका आएका छन् भन्दाखेरि चाहिँ हामीले के गर्न सक्यौँ त, चारवटा भुजा भएको साथीहरू, चारवटा। सबैभन्दा पहिला हामीले चारवटा भुजा भएको हेर्नु पर्यो। यसमा चारवटा भुजा छन्, ठिक छ, तर यसबाट यो एउटा बाँकी बाहिर आएको छैन, क्यान्सल भइहाल्यो। यो हुनसक्छ साथीहरू, 2 नम्बरको हुनसक्छ, 3 नम्बरको हुँदैन साथीहरू, किनभने कुनाबाट आएको छ। 4 नम्बरको हुनसक्छ साथीहरू, 5 नम्बरको पनि हुनसक्छ है। यिनी दुईवटा मध्ये एउटा हुन्छ साथीहरू। यो हुँदैन साथीहरू, किन हुँदैन? किनभने यहाँनिर यिन दुईवटाबाट आएको छैन, त्यसै कारणले गर्दा यो क्यान्सल भयो। र तर भएको चाहिँ के छ भन्दाखेरि चाहिँ अपोजिट साइडमा आएको छ कि एउटा प्याटर्न फलो गरेको छ, जस्तो कि हामीले पङ्खुडी देखाएका हुन्छौँ त, जस्तो कि तपाईँले स्वस्तिक चिन्ह देख्नुभएको छ, यस्तो तरिकाले भएको छ क्या, हेर्नुहोस् त ठ्याक्क यस्तो त यस्तो प्याटर्नमा भएको छ कि यस्तो प्याटर्नमा कुन भएको छ, यो यता आएको छ भने यो चाहिँ यता आएको छ, यो चाहिँ माथितिर गएको छ साथीहरू, यो यतातिर आएको छ। यिन दुईवटामा चिन्हमा के फरक छ साथीहरू? ए यसमा यो भएको छैन त साथीहरू, ए यो त यता आएको छ त फेरि, ए ठिक ठिक ठिक, सही सही। हेर्नुहोस् त यसमा चाहिँ दुवैपट्टि आएको छ साथीहरू यो धर्कामा, यसमा चाहिँ एकपट्टि मात्रै आएको छ, त्यसै कारणले गर्दा यो चाहिँ नहोला, यो चाहिँ नहोला साथीहरू, यो नहोला, किनभने यहाँ पनि दुईवटा छ, यहाँ पनि दुईवटा छ, यहाँ यो र यो दुईवटा छ, यो र यो दुईवटा, तर दुईवटा एउटामा मात्रै हुनुपर्छ, त्यसै कारणले गर्दा हाम्रो यो आन्सर चाहिँ हुन्छ साथीहरू है, 4 नम्बरको। 5 नम्बर 26 नम्बरमा जाउँ त। 26 नम्बरमा के छ भन्दाखेरि तपाईँलाई अब गाह्रो लाग्छ कि लाग्दैन थाहा भएन, सजिलो छ। 6वटा यहाँ बाहिर कुना छन्, भित्र कालोबाट डन्डी पनि 6वटा छन्, भनेपछि यहाँ के छ त 4वटा कुना छन् साथीहरू, 4वटा डन्डी हुनु पर्यो, भनेपछि यहाँ कुना कुनामा छन्, यो क्यान्सल हुन्छ साथीहरू है। यो हुनसक्छ साथीहरू, यो हुनसक्छ, यो चाहिँ हुँदैन किनभने यहाँ डन्डी यस्तो तरिकाले जोडिएको छ, हुँदैन। यो पनि हुँदैन साथीहरू, यो पनि हुँदैन साथीहरू। मेरो विचारमा दुई नै करेक्ट आन्सर छ। 27 नम्बरको हेर्नुहोस् त, यसमा चाहिँ सबैभन्दा पहिले मानचित्र चाहिँ के भएको छ, 27 नम्बरमा के भएको छ, मानचित्रको चाहिँ मिरर इमेज भएको छ है, मानचित्रको चाहिँ मिरर इमेज भएको छ साथीहरू है, मानचित्रको मिरर भएको छ भन्दाखेरि यसको पनि मिरर हुनु पर्यो, यस्तो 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 हुनु पर्यो। कुनमा छ यस्तो भएको? यसमा छैन साथीहरू, यसमा छ, यसमा छैन, यसमा छ, यसमा पनि छैन। यिन दुईवटा मध्ये एउटा हुन्छन् साथीहरू। अब अर्को हेरौँ। अब यो जुन त्रिभुज छ नि, त्रिभुज के भएको छ त, त्रिभुज चाहिँ उल्टिएको छ यहाँ यहाँ उल्टिएको छ भने चाहिँ यो यस्तो घोप्टो हुनु पर्यो। यसमा छ साथीहरू, यसमा घोप्टो छैन, त्यसै कारणले गर्दा हाम्रो 2 नम्बरको आन्सर हुन्छ। त्यस्तै 28 नम्बरको हेर्नुहोस् त, यिनी जुन भित्रका दुईवटा छन् नि, यिन दुईवटा चाहिँ साइडबाट तल आएर बिचमा आएर जोडिएका छन् भनेपछि यिनी तिनवटा चित्र पनि जोडिनु पर्यो है, सेन्टरमा आएर जोडिनु पर्यो। यहाँ छैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि जोडिएको छैन, 1 नम्बरको भइहाल्यो। त्यस्तै गरी 29 नम्बरको अब लास्ट भइसक्यो, त्यही भएर मैले छिटो छिटो गर्दैछु है, ढिलो भइसक्यो, मेरो काम छ अरू पनि, त्यही भएर। यहाँ के भएको छ त, सबैभन्दा पहिले यसलाई हेरौँ। यहाँ यही कुनाकोलाई मात्रै हेरौँ है। सबैभन्दा पहिले यही कुनामा यो माथिको कुनामा भएको चाहिँ यहाँ तल आएर उल्टिएको छ भने यो त्रिभुज तल आएर उल्टिनु पर्यो भनेपछि यो त्रिभुज बिचमा आउनु पर्यो साथीहरू र सुल्टो हुनु पर्यो। यसमा छ साथीहरू, यसमा छैन, यसमा पनि छैन, यसमा छ, यसमा पनि छ भनेपछि दुईवटा त क्यान्सल भइहाल्यो साथीहरू हाम्रा। अब अर्कोमा जाउँ। अर्कोमा चाहिँ के भएको छ, यो तलको जुन छ नि यो तलको माथि आएर उल्टिनुपर्छ, माथि आएर उल्टिनुपर्छ भन्दाखेरि यो माथि आउनु पर्यो। माथि यसमा आएको छ साथीहरू, यसमा आएको छ, यसमा आएको छ, तर उल्टिनु पर्यो। यो सुल्टो छ, यो उल्टो छ साथीहरू, यो र यो छ, यो छैन। अब 2 र 4 मध्ये एउटा हुन्छ। अब बिचकोलाई हेरौँ। बिचको चाहिँ तल आएको छ, तल आएर उल्टिएको छ भनेपछि यो चाहिँ तल आएर उल्टिनु पर्यो। कुनमा उल्टिएको छ? दुइटैमा उल्टिएको छ त। कस्तो तरिकाले उल्टिएको छ? यो चाहिँ भित्रतिर उल्टिएको छ, यो बाहिरतिर हुनुपर्ने हो साथीहरू। जस्तो कि यो छ नि, यो यतातिर फर्किएर यो सिधा माथितिर भएको छ भने यो यतातिर छ साथीहरू, त्यसै कारणले गर्दा यतातिर भएको हुनुपर्ने हो। भनेपछि यो हुन्छ होला मलाई जहाँसम्म लाग्छ, यही नै हुन्छ। एकचोटि चेक गर्नुहोस् है। जाउँ अब 30 नम्बरको। 30 नम्बरको पनि सजिलो छ साथीहरू। एउटा कुनै गोलो छ होइन, त्यस्तै गोलो बिचमा बनाएर अरू भागलाई चाहिँ इक्वली डिभाइड गरिएको छ भनेपछि यसमा पनि हाम्रो यस्तो चित्र बनाएर यो डिभाइडलाई चाहिँ रोक्नु पर्यो। कुनले रोकेको छ? यसमा रोकेको छ साथीहरू, यसमा रोकेको छैन, यसमा पनि यो चित्रै फरक छ साथीहरू, यसमा पनि छैन, यसमा पनि छैन, यसमा छ तर यो चित्र फरक छ। त्यसै कारणले गर्दा 1 नम्बरको आन्सर भइहाल्यो साथीहरू। ठिक छ साथीहरू, ए डिस्कनेक्ट भएको रहेछ लास्टमा। ल हेर्नुहोस् यहीँनिर है, ल हेर्नुहोस् त, यो लास्ट नम्बरको थियो, यो लास्ट नम्बरको थियो, हेर्नुहोस् है यहीँनिर देखिएको छ त। ओके साथीहरू देख्नुभयो, सजिलो छ। ल भइहाल्यो है त। अनि ठ्याक्कै डिस्कनेक्ट भएछ, थाहै भएन कि मलाई, त्यही भएर हो। कति लाइनले डिस्टर्ब गर्छ साथीहरू। आज त मलाई के गर्ने जाँगर पनि लागेन, बिहानैदेखि स्वास्थ्य अलिक खासै मलाई चाहिँ राम्रो फिल भइरहेको छैन आज बिहानैदेखि, साँच्ची किन हो है। ओके साथीहरू ठिक छ, क्लास बुझ्नुभयो कि बुझ्नु भएन आजको? एकदमै महत्त्वपूर्ण थियो साथीहरू। हामी भोलि चाहिँ अब अल्फाबेट सिरिजसँग सम्बन्धित कुराकानी गर्छौँ है, सिरिजसँग सम्बन्धित कुराहरू है। सिरिज भनेको छु त्यो के फाइलिङ टेस्टमा है, फाइलिङ टेस्टसँग सम्बन्धित टपिक छ नि, त्यसैको बारेमा हामी भोलिको सेसनमा कुरा गर्छौँ साथीहरू। एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यहाँदेखि चाहिँ तपाईँलाई दुईवटा क्वेसन आउँछन्, दुईमा दुईवटा मिलाउनु पर्छ तपाईँहरूले है। ओके साथीहरू, तपाईँहरू त लाइक पनि गर्नुहुन्न, सेयर पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न, खै के भएको तपाईँहरूलाई? ओके, गर्न मन छ भने गर्नुहोस्, गर्न मन छैन भने म कर गर्दैन है धेरै। के साथीहरू, आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।